अघि गुरुले भन्दाखेरि साउथ कोरियाको पार्कको कुरा चाहिँ गर्नुभयो चाहिँ एउटा स्ट्रङ डिटर्मिनेसन भएको चाहिँ नेताले, irrespective of political colour, ideology जेसुकै भए पनि, तर देश बनाउने सपना भएको एउटा नेताले प्रयत्न गर्दा देश चाहिँ छोटो अवधिमा पनि बन्ने रहेछ। उहाँले भनेको जस्तो कोरियाबाट गएका चाहिँ थुप्रै हजारौँको सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ पश्चिमी विश्वविद्यालयहरूमा, जापानबाट आएका चाहिँ र चिनबाट आएका पनि थुप्रै चाहिँ विद्यार्थीहरू चाहिँ मैले युरोपमा चाहिँ भेट्ने मौका पाएको चाहिँ छु। ठुलो सङ्ख्यामा 25-30 जना 40 जनाको समूहसँग जोसँग इन्टरेक्ट पनि गर्ने चाहिँ मैले मौका पाएको चाहिँ छु। त्यो एउटा यस्तो जहाँ चाहिँ उहाँ र म चाहिँ गयौँ युएनडिपीको चाहिँ अब उसको हेडक्वार्टरमा, र त्यतिखेरको इस्यु के थियो भनेदेखि हामी अरुण थ्रीलाई पनि चाहिँ 10 वर्षभित्र कमिसन गर्न चाहिँ चाहन्थ्यौँ। फाइनेन्सियल क्लोजर जस्तो चाहिँ भइसकेको चाहिँ थियो, वित्तीय साधनहरू चाहिँ परिचालन भइसकेको थियो। अलिअलि बेला बेलामा वर्ल्ड ब्याङ्कले चाहिँ केही आशंकाहरू चाहिँ उठाउने, एनइएको चाहिँ रिफर्मको चाहिँ कुरा, म्याक्रो इकोनोमिक एफोर्डेबिलिटी यत्रो म्यासिभ स्केलको यसलाई चाहिँ तिमीहरूले धान्न सक्छौ कि सक्दैनौ भन्ने कुरा उनीहरूले गरिराख्ने। अनि हामी चाहिँ के भन्दै थियौँ भनेदेखि त्यो मात्र होइन, बाई 2001 अरुण थ्रीको कमिसनिङ मात्रै होइन, यो प्रारम्भ गर्ने मात्र होइन, इन बिट्विन हामीलाई चाहिने चाहिँ अर्को चाहिँ एउटा आयोजना पनि चाहिँ छ, कालीगण्डकी पनि हामीलाई चाहिँ चाहिन्छ। 96मा चाहिँ यो कमिसन हुने गरी चाहिँ यसमा लगानी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यतिखेरको भनाइ चाहिँ थियो। र वर्ल्ड ब्याङ्कले चाहिँ सिर्जना गरेको चाहिँ दुविधा को मध्यमा चाहिँ हामी युएनडिपीले चाहिँ यो लिड रोल चाहिँ ल्याऊ, यसको चाहिँ अध्ययनलाई चाहिँ कम्प्लिट गरेर चाहिँ तिमी चाहिँ अगाडि बढ भनेर चाहिँ उसलाई भन्न भनेर चाहिँ हामी गएको चाहिँ थियौँ। र त्यो पार्टमा चाहिँ जयराजी हामी सँगै चाहिँ थियौँ। म त्यहाँबाट अमेरिकाबाट चाहिँ म न्युयोर्क आएँ चाहिँ वर्ल्ड यो चाहिँ युएनडिपीको चाहिँ यो सकिसके पछाडि चाहिँ मलाई जानु थियो जापान। जापानमा म यही भन्नको निम्ति गएको छैन थिएँ कि वर्ल्ड ब्याङ्कले हामीलाई अरुण थ्रीको बारेमा उसको लिड रोल चाहिँ अरुण थ्री प्रोजेक्टमा चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ छ, तर केही संशय दुविधाहरू चाहिँ छ, त्यसमा हामी प्रयत्न गर्दै चाहिँ छौँ। उनीहरूको सारा कन्सर्नहरूलाई हामी चाहिँ समाधान गरेर यो चाहिँ अरुण थ्री पनि यसको कमिसनिङ पनि सुनिश्चित गर्छौँ। र हामीलाई बिचमा एउटा चाहिँ 2001मा वर्ल्ड यो चाहिँ अरुण थ्री आउनुभन्दा अगाडि हाम्रो चाहिँ जुन लोड फोरकास्ट चाहिँ छ, हामीलाई चाहिँ अर्को एउटा प्रोजेक्ट चाहिँ चाहिन्छ कालीगण्डकी भनेर चाहिँ हामी त्यसमा लिड रोल चाहिँ ल्याऊ, तिमीले चाहिँ जापानले चाहिँ हामीलाई चाहिँ मद्दत त्यसमा पनि गर। र सामान्यतया एडिबीमा चाहिँ जापानको चाहिँ नेतृत्व चाहिँ हुने गर्दछ र त्यो इन्फ्लुएन्स चाहिँ एक्जर्ट गरेर एडिबीले चाहिँ हामीलाई त्यसमा मद्दत गर्नुपर्छ भनेर चाहिँ मैले जापानको फाइनेन्स मिनिस्टरलाई पनि चाहिँ भेटेँ। र त्यस पछाडि म सोझै मेरो सचिव हुनुहुन्थ्यो डाक्टर ठाकुरनाथ पन्त, उहाँ चाहिँ बिरामी परेर अस्पतालमै छोड्नु पऱ्यो न्युयोर्कमा, उहाँहरूले चाहिँ हेरविचार चाहिँ गरिदिनु भयो। म एक्लै चाहिँ आएँ चाहिँ जापानमा, मैले जापानमा मन्त्रीहरू भेटेर म एक्लै चाहिँ यहाँ मनिला पनि आएँ एडिबीको हेडक्वार्टर्समा, र यो कालीगण्डकीको निम्ति चाहिँ त्यहाँ चाहिँ हामीहरूले कोसिस चाहिँ गऱ्यौँ। यो सबै ब्याकग्राउन्ड मैले किन भने भनेदेखि अघि गुरुले भन्दाखेरि साउथ कोरियाको पार्कको कुरा चाहिँ गर्नुभयो चाहिँ एउटा स्ट्रङ डिटर्मिनेसन भएको चाहिँ नेताले, irrespective of political colour, ideology जेसुकै भए पनि, तर देश बनाउने सपना भएको एउटा नेताले प्रयत्न गर्दा देश चाहिँ छोटो अवधिमा पनि बन्ने रहेछ। उहाँले भनेको जस्तो कोरियाबाट गएका चाहिँ थुप्रै हजारौँको सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ पश्चिमी विश्वविद्यालयहरूमा, जापानबाट आएका चाहिँ र चिनबाट आएका पनि थुप्रै चाहिँ विद्यार्थीहरू चाहिँ मैले युरोपमा चाहिँ भेट्ने मौका पाएको चाहिँ छु। ठुलो सङ्ख्यामा 25-30 जना 40 जनाको समूहसँग जोसँग इन्टरेक्ट पनि गर्ने चाहिँ मैले मौका पाएको चाहिँ छु। त्यो एउटा यस्तो विषय चाहिँ हो यो भूभागमा चाहिँ हेर्दा एउटा नेताले अब देङ सियाओपिङले नै पनि रिफर्म चाहिँ 80को बय क्रस गरिसके पछाडि चाहिँ बुढ्यौलीमा चाहिँ प्रारम्भ गरेको सर्वथा चाहिँ अनचार्टेड कोर्स भन्छ नि, नहिँडेको चाहिँ बाटो हठात चाहिँ उनी हिँडे। अरू अरू देशमा भएको चाहिँ परिवर्तनको कुरालाई हेरेर चाहिँ त्यो चाहिँ ली कुआन युले पनि लेखेको चाहिँ छन् आफ्नो चाहिँ अनुभवमा कि कसरी चाहिँ सिङ्गापुरको अनुभवलाई हेरेर चाहिँ त्यही अवधिमा जुन अवधिमा भियतनामसँग उनको चाहिँ कन्फ्लिक्ट चाहिँ सुरु भइराखेको चाहिँ थियो अनि दक्षिण पूर्वी एसियामा भएका चिनिया मूलका मानिसहरूलाई प्रभावित गरेर चाहिँ त्यो सम्भावित चाहिँ सोभियतसँगको युद्धमा चाहिँ चिनियाहरूको चाहिँ पक्षमा एउटा माहौल बनाउने प्रयोजनको निम्ति उनी सिङ्गापुर पनि त्यही प्रयोजनका निम्ति पुगेको चाहिँ थियो र सिङ्गापुरको चाहिँ विकासको अनुभवलाई चाहिँ पछि उनले चाइना गएपछि चाहिँ लेखेको चाहिँ छन् कि कसरी चाहिँ विदेशी लगानीले प्रविधिको चाहिँ प्रयोगले श्रमिकहरूको पनि जीवनस्तरमा ओभरअल जिडिपीमा अनुकूल प्रभाव कसरी पर्छ र चाहिँ जीवनस्तर कसरी परिवर्तन हुन्छ भन्ने कुरा लेखेर एउटा नयाँ प्रयोग भएको चाहिँ हामीले चीनमा चाहिँ देख्यौँ। त्यसैले अहिले त उहाँहरूले मलाई सोध्नुभयो भनेदेखि म धेरै ठाउँमा आजभोलि जान्छु, धेरै त मलाई अब साथीहरूले मसँग धेरै पोलिटिकल पार्टीको चाहिँ अब प्लेटफर्म मलाई उपलब्ध चाहिँ हुँदैन आजकल, तर जहाँ जहाँ मलाई साथीहरूले बोलाउनुहुन्छ म यो संशय उहाँहरूको मनमा राखेरै म जान्छु। मलाई त उहाँहरूले बोलाउँदै हुनुहुन्छ, तर भोलि पर्सि तपाईँ जुन गुटमा आबद्ध हुनुहुन्छ त्यहाँका चाहिँ नेता साथीहरूले तपाईँमाथि चाहिँ अलिकति अप्ठ्यारो पार्नु होला, विचार गर्नुहोस् है भनेर पनि भन्छु। होइन दाइ आउनुहोस् आउनुहोस्। अनि अब मलाई चाहिँ तलबाट चाहिँ साथीहरूले, ग्रासरुटको साथीहरूले फलानालाई नै बोलाइदेऊ भनेर चाहिँ भन्न थालिसकेपछि दाइ हामीले पनि केही न केही त अब गर्नु पऱ्यो उपाय, त्यसै दाइले आइदिनुपर्छ भनेर चाहिँ भन्नुहुन्छ र म त्यहाँ जाने गरेको चाहिँ छु, जान्छु र म भन्छु पनि। वास्तवमा अहिले हामी चाहिँ अघि मैले भनेको जस्तो आशाको र निराशाको चाहिँ यो गोधुलीमा चाहिँ अहिले हामी चाहिँ छौँ। यो सन्धिको चाहिँ एउटा अवस्था चाहिँ छ, समयको चाहिँ सन्धिकाल भनेर भनौँ। के हो त अब एउटै समस्यालाई एउटा यसको चाहिँ कारणलाई तपाईँले चित्रण गर्नुभयो भनेदेखि यो अलिकति कल्पनाशील नेतृत्वको अभाव चाहिँ यो सबै गन्जागोलको चाहिँ केन्द्रमा चाहिँ एउटा चाहिँ स्ट्रङ इफिसियन्ट लिडरसिप, नेतृत्व भन्नाले चाहिँ हेर्नु अब मेरो आफ्नै चाहिँ त्यसमा मेरो भनाइ चाहिँ छ। मैले चाहिँ एउटा यो देशलाई यो ठाउँमा पुर्याउँछु, अघि हाम्रो चाहिँ यो गुरु कता गए यिनलाई चाहिँ म सुनाउन चाहिँ पाएको भए हुन्थ्यो। विनोदले भनेको जस्तो यो चाहिँ फलानु वर्षमा गएर चाहिँ म कहाँ पुर्याउँछु भनेर चाहिँ उनको पिताजी चाहिँ लुनकरण दासजीले चाहिँ म मेरो परिवारलाई यो ठाउँमा पुर्याउँछु भनेर चाहिँ राखेको लक्ष्य जस्तो म मेरो देशलाई 10 वर्षको अवधिमा 15 वर्षको अवधिमा यो ठाउँमा पुर्याउँछु भन्ने चाहिँ एउटा भिजन भएको नेताले त्यो भिजनको वरिपरि देशलाई डोर्याउन सक्ने, त्यसो गर्नका निम्ति चाहिँ उसँग चाहिँ यो कल्पनाशीलता पनि चाहिँ चाहिन्छ र त्यो कल्पनाशीलता सहितको चाहिँ नेतृत्वले इन्सपायर गर्न सक्ने चाहिँ हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा चाहिँ मानिसहरूलाई इन्सपायर गर्ने उसको क्षमता पनि चाहिँ चाहिन्छ र त्यो इन्सपायर गर्ने क्षमताका निम्ति उसँग चाहिँ गम्भीर नैतिक र चारित्रिक बल चाहिँ चाहिन्छ। हेर्नुहोस्, त्यो नभइकन तपाईँले अरूलाई इन्सपायर गर्न चाहिँ सक्नुहुन्न। जबसम्म जनताले तपाईँलाई हेर्दाखेरि यसले जे भन्दैछ यो कुरा गर्नका निम्ति यो प्रतिबद्ध छ र यो सक्षम पनि छ र राज्य संयन्त्रमा यो देशलाई परिवर्तन गर्ने भन्ने कुरा चाहिँ केवल एउटा व्यक्तिले चाहिँ धेरै चाहिँ कडा स्वरमा चाहिँ गरेको बाचा बन्धन मात्रै चाहिँ होइन, यो स्टेट क्राफ्ट हो। राज्यका थुप्रै अङ्गहरू हुन्छन्, ती सबै अङ्गहरूलाई चाहिँ एउटा हार्मोनीमा त्यो उद्देश्यमा चलाउनका निम्ति चाहिने दक्षता पनि, म्यानेजरियल क्यापेबिलिटी पनि चाहिँ चाहिन्छ राज्य संयन्त्रलाई चाहिँ चलाउने। त्यसैले चाहिँ एउटा नेता जोसँग चाहिँ कल्पनाशीलता छ, जोसँग चाहिँ उसको चाहिँ भिजन छ, म तपाईँकै कुरा भन्दै चाहिँ थिएँ यो ठाउँमा देशलाई चाहिँ पुर्याउँछु भन्ने, है उहाँले भन्दै हुनुहुन्थ्यो नि अबको बाटो चाहिँ के हो, हामीले ठिक त्यही बुँदाबाट चाहिँ हाम्रो बहसलाई चाहिँ केन्द्रित गर्दा म चाहिँ यो देख्छु एउटा कल्पनाशील नेतृत्वले चाहिँ म यो नेपाललाई यो ठाउँमा चाहिँ पुर्याउँछु, त्यो गर्नका निम्ति चाहिँ मसँग क्षमता छ। राज्य संयन्त्र जसको चाहिँ इन्टरसेक्टोरल लिङ्केजेसहरू हुन्छ, एउटा क्षेत्रमा मात्रै एउटा कुरा गरिदिएन, मैले चाहिँ एकदम बलियो प्लानिङ कमिसन गराउँछु र विकासको सबै जिम्मा चाहिँ प्लानिङ कमिसनलाई दिन्छु, प्लानिङ कमिसनले मेसिनमा हाल्छ चाहिँ विचारको मेसिनमा र फुत्त विकास हुन्छ भन्ने कुरा चाहिँ होइन। तपाईँलाई चाहिँ राज्यको चाहिँ चाहे त्यो योजना आयोग होस् अथवा चाहिँ प्रोजेक्टको लेभलमा चाहिँ डेलिभर गर्ने चाहिँ एउटा प्रोजेक्ट म्यानेजरलाई इन्सपायर गर्ने चाहिँ कुरा होस्, योग्य मान्छेको चाहिँ उपस्थिति र उसलाई इन्सपायर गर्नका निम्ति अघि चाहिने मैले भने कि त्यो नैतिकता र चारित्रिक चाहिँ श्रेष्ठताको चाहिँ जुन पक्ष चाहिँ छ त्यो कुरा चाहिँ भएन भनेदेखि एउटा नेतासँग भिजन चाहिँ चाहिन्छ। अब यो चिया आएपछि चाहिँ म मेरो कुरा भन्न म गडबडाउँछु,
त्यही त, अब कस्तो बेलामा आएछ, कस्तो बेलामा आइपुग्यो।
म गडबडाउँछु, सबै साथीहरूको ध्यान उतापट्टि गयो भनेदेखि 5 मिनट बन्द गरिदिनु त, अनि म मेरो कुरा सिद्ध्याउँछु अनि चिया खाउँ।
हो, सुन, त्यो फेरि चिया एकछिन भाँडोमा राख, चिया पछि है।
त्यसैले मेरो दृष्टिमा चाहिँ नि मैले यो देखेँ समस्या, र यो समस्या चाहिँ काङ्ग्रेसले पनि बेहोरेको छ र काङ्ग्रेसले मात्रै बेहोरेको छ भनेर म भन्दिनँ। यो समस्या चाहिँ नि म अरू पार्टीहरूमा पनि चाहिँ देख्छु। अब अरू पार्टीको त मैले चिन्ता गरेर चाहिँ केही अर्थ चाहिँ भएन, मैले चाहिँ मेरो पार्टीको चाहिँ चिन्ता गर्नु पर्यो। मेरो पार्टीले चाहिँ एउटा कल्पनाशील नेतृत्वलाई विकसित गर्नका निम्ति आज जसरी तपाईँहरू साथीहरू बस्नुभएको छ, देशभरिका साथीहरूले यो गणित मिलाएर गुट मिलाएर चाहिँ पदमा फुत्त जाने चाहिँ जुन अहिले रोग लागेको चाहिँ छ काङ्ग्रेसलाई, त्यसबाट मुक्त भएर चाहिँ एउटा कल्पनाशील नेतृत्वलाई चाहिँ चयन गर्ने त्यो बाटोको चाहिँ माग यो पार्टीभित्र उठ्यो। त्यो वैचारिकी चाहिँ स्थापित तपाईँहरू हामीहरूले चाहिँ गर्न सक्यौँ। र अघि मैले भने त्यो त्यस्तो नेता चाहिँ पाउनका निम्ति चरित्रको चाहिँ इमानको नैतिकताको चाहिँ कसीमा चाहिँ खारिएको, जे भन्दैछ त्यो गर्छ भन्ने चाहिँ विश्वास उसले तल जनतासम्म चाहिँ उसले पुर्याउन सक्ने चाहिँ सामर्थ्य भएको र स्टेट क्राफ्टको चाहिँ जुन सेन्सिटिभिटी चाहिँ छ, राज्य संयन्त्रलाई सञ्चालन गर्नका निम्ति यसलाई गर्नुपर्ने कोअर्डिनेसनमा चाहिँ उसको क्षमता, उसको दक्षता, उसको चाहिँ व्यवस्थापकीय क्षमता चाहिँ देखिएन भनेदेखि फेरि यो चाहिँ परिवर्तन चाहिँ हुँदैन। त्यसैले अहिले हामी चाहिँ नेपाल यो ट्रान्जिसनको बेलामा जब थुप्रै सम्भावना पनि चाहिँ छन् तर थुप्रै चुनौतीहरू पनि चाहिँ छन्। अहिले जयराजीले भन्नुभएको जस्तो तपाईँलाई चाहिँ आशा, त्यो आशा चाहिँ जब निराशामा परिणत चाहिँ हुन्छ, त्यो निराशापछिको चाहिँ गम्भीर नैराश्यले चाहिँ निम्त्याउने विद्रोह, त्यसको सम्भावना पनि चाहिँ छ, जसलाई चाहिँ गुरुभाइले पनि चाहिँ सङ्केत चाहिँ गर्नुभयो। र चाहिँ एउटा आशाको पनि सम्भावना देख्छु। जुन टपिक्स तपाईँहरूले चाहिँ अहिले चुन्नु भएको चाहिँ छ, युवाहरूको चाहिँ राजनीतिमा चाहिँ उपस्थिति, यो चाहिँ स्वभावैले चाहिँ जो डेमोक्रेटिक हुन्छ चाहिँ युवाहरू चाहिँ यसको चारित्रिक चाहिँ वैशिष्ट्य नै के हो भनेदेखि उनीहरू संवाद गर्न चाहिँ चाहन्छन्, उनीहरू बहस गर्न चाहिँ चाहन्छन्, उनीहरू चाहिँ डिस्कसन गर्न चाहन्छन्, प्रश्न गर्न चाहिँ चाहन्छन्। र यो एउटा चाहिँ डेमोक्रेटमा हुनुपर्ने चाहिँ सबैभन्दा आधारभूत चाहिँ चरित्र हो। त्यसैले चाहिँ युथहरू चाहिँ डेमोक्रेटिक हुन्छन्, फ्रिडमको चाहिँ पक्षधर चाहिँ उनीहरू चाहिँ हुन्छन्। अहिले उहाँले भन्नुभएको जस्तो रिस्क बियरिङ चाहिँ एटिच्युड हुन्छ, साहसी हुन्छन् र जुनसुकै किसिमको रिस्क लिन, चाहे त्यो चाहिँ लोकतान्त्रिक आन्दोलनको निम्ति लिइने चाहिँ रिस्क होस् अथवा आर्थिक रूपान्तरणको निम्ति चाहिँ नयाँ प्रविधिको चाहिँ प्रयोग, नयाँ विचारको प्रयोग, उद्यमशीलताको चाहिँ तपाईँलाई अवलम्बनसँग लिइने चाहिँ रिस्कको कुरा किन नहोस्। त्यसैले चाहिँ युथहरू जो चाहिँ बेसिकली फन्डामेन्टली चाहिँ डेमोक्रेटिक हुन्छन् बाई नेचर, फ्रिडमको चाहिँ पक्षधर हुन्छन्, जो चाहिँ तपाईँलाई चाहिँ नयाँ आइडियालाई चाहिँ उनीहरूको रिसेप्टिभिटी चाहिँ हाई हुन्छ, उनीहरूले चाहिँ डाइभर्सिटीलाई चाहिँ पचाउँछन्। हाम्रो समाजको चाहिँ अहिले पनि एउटा पीडा के हो भने हाम्रो समाजको भाषिक, जातीय, धार्मिक चाहिँ डाइभर्सिटीलाई सहजै नपचाउने चाहिँ जनसङ्ख्याको एउटा ठुलो हिस्सा अहिले पनि छँदैछ। त्यो तपाईँले चाहिँ आधुनिकतातर्फ, वैज्ञानिकतातर्फ जानका निम्ति चाहिँ बाधक एउटा मानसिकता चाहिँ छ। तर युथहरूले चाहिँ तपाईँलाई चाहिँ यो जुन डाइभर्सिटी छ हाम्रो कल्चरल डाइभर्सिटी, त्यसलाई सहजै आत्मसात चाहिँ गर्छन्। जुन इनइक्वालिटी छ समताको निम्ति, समानताको निम्ति चाहिँ उनीहरूको कन्ट्रिब्युसन चाहिँ ठुलो हुन्छ। त्यसैले त्यो युथ को चाहिँ उपस्थिति र अब मलाई लाग्छ उहाँले भन्नुभएको कुराले मलाई अहिले बोल्ने चाहिँ विषयवस्तु मैले चाहिँ पाएँ कि अहिले हामी चाहिँ एउटा डेमोग्राफिक डिभिडेन्टको चाहिँ अवस्थामा चाहिँ छौँ। त्यस्तो युथको सङ्ख्या अहिले चाहिँ नेपालमा अत्यन्त चाहिँ ठुलो छ। 78को जनगणनाले के देखायो भने उहाँले चाहिँ सायद 16देखि चाहिँ 40 वर्षको उमेर समूहको चाहिँ 1 करोड 20 लाख चाहिँ भन्नुभयो, 1 करोड 24 लाख चाहिँ यो सङ्ख्या यो झन्डै तपाईँलाई चाहिँ 42% हो।
1 करोड 24
तर युएन सिस्टमले चाहिँ वर्किङ चाहिँ पपुलेसनलाई चाहिँ 15 वर्षदेखि 59 वर्षको चाहिँ उमेर समूहलाई गणना गर्छ। हेर्नुहोस्, त्यसलाई तपाईँले हेर्नुभयो भने नेपालमा त्यो चाहिँ अझ 1 करोड 80 लाख प्लस चाहिँ छ।
62%
हेर्नुहोस् है, त्यो 62% चाहिँ त्यो छ। त्यो चाहिँ जनसङ्ख्या जो चाहिँ वर्किङ चाहिँ फोर्स हो, यो विषय मैले चाहिँ अघि लोकनाथजीले उठाउनु भएको कुरासँग मैले जोडेँ। सामाजिक सुरक्षाको बढ्दो खर्चको चिन्ता चाहिँ नि तपाईँले गर्नुभयो, मलाई लाग्छ उहाँले पनि अघि यो बढ्दै गएको प्रशासनिक खर्चको जुन चिन्ता अघि उहाँले चाहिँ गर्नुभएको चाहिँ थियो। त्यो के कुरासँग जोडिन्छ भने यो जुन डेमोग्राफिक डिभिडेन्ड चाहिँ छ, युथहरूको यत्रो ठुलो सङ्ख्या चाहिँ छ, यो के समस्याले ग्रसित छ भनेदेखि यसलाई उचित शिक्षा छैन, उचित तालिम उसले पाएको चाहिँ छैन, उसको क्षमता अनुसारको र बजारको माग अनुसार उहाँले चाहिँ भनेको जस्तो उसको चाहिँ ट्रेनिङ चाहिँ छैन, सिप त्यो ढङ्गको चाहिँ छैन। तर राज्यले त गर्न सक्दछ नीतिगत परिवर्तनको माध्यमबाट। अहिले मैले भनेको जस्तो चाहिँ त्यस्तो नेतृत्वको चाहिँ उदयको चाहिँ कन्टेक्स्टमा, परिप्रेक्ष्यमा तपाईँले चाहिँ हेर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ छोटो अवधिमा चाहिँ हाम्रो शिक्षा प्रणालीमा सुधार हुन सक्दछ। र हामीसँग भएको यो डेमोग्राफिक डिभिडेन्ड जो तपाईँले चाहिँ अब 2 दशक अधिकतम 3 दशकसम्म मात्रै चाहिँ पाउनुहुन्छ, यो अवस्थामा नेपाललाई परिवर्तन गर्न सक्ने चाहिँ ठुलो सम्भावना यही चित्रले दिन्छ। यो लाभांशले, जनसाङ्ख्यिक चाहिँ लाभांश जसलाई भन्छन्, यसलाई चाहिँ तपाईँले अहिले युथहरूले बेहोरिराखेको चाहिँ समस्या, उसको चाहिँ तपाईँलाई चाहिँ शिक्षा, गुणस्तरीय शिक्षामा चाहिँ अहिले उसको चाहिँ एक्सेस चाहिँ छैन, उसको निम्ति चाहिँ रोजगारीको अवसरहरू चाहिँ साँघुरो चाहिँ छ, उसको निम्ति हेल्थ न्युट्रिसनको चाहिँ अवस्था, उसको निम्ति चाहिँ कल्चरल चाहिँ तपाईँलाई उसलाई कल्चरली इन्गेज गर्ने, उसको मनोरञ्जनको चाहिँ अवसरहरू चाहिँ क्रिएटिभिटी कलामा चाहिँ उसको संलग्नताको चाहिँ जुन साँघुरो चाहिँ दायित्व छ त्यसलाई परिवर्तन गर्न सकिन्छ। त्यो परिवर्तन गर्यो भनेदेखि चाहिँ छोटो अवधिमा चाहिँ इकोनोमीमा चाहिँ एउटा गतिशीलता आउँछ। कसरी आउँछ भनेदेखि कि तपाईँसँग रेडिमेड एउटा एकदम इन्लार्ज लेबर फोर्स चाहिँ हुन्छ, तपाईँसँग चाहिँ एउटा ठुलो लेबर फोर्स हुन्छ, जसलाई चाहिँ तपाईँले शिक्षित बनाउनु भयो, ट्रेन्ड गर्नुभयो भनेदेखि चाहिँ छोटो अवधिमा जिडिपीमा चाहिँ म्यासिभ कन्ट्रिब्युसन चाहिँ हुन सक्दछ। तपाईँसँग चाहिँ यत्रो ठुलो चाहिँ लार्ज जनसङ्ख्या छ, लेबर फोर्स छ, जनसङ्ख्याको त्यो ठुलो अंश चाहिँ छ, जसले रोजगारी प्राप्त गर्यो, उसले आय आर्जन गर्न थाल्यो भने तपाईँको राष्ट्रिय चाहिँ बचतमा चाहिँ छोटो अवधिमा चाहिँ धेरै ठुलो परिवर्तन चाहिँ हुन्छ। त्यो नेसनल सेभिङ्स चाहिँ बढ्छ, इन्भेस्टमेन्ट चाहिँ बढ्छ, पुँजी निर्माणको प्रक्रिया चाहिँ बढ्छ, इन्भेस्टमेन्ट चाहिँ हुन्छ, जब अपर्च्युनिटीहरू के हुन्छ, यो साइकलमा चाहिँ देश चाहिँ जान्छ। र यो यसबाट चाहिँ तपाईँलाई चाहिँ एउटा गुणस्तरीय चाहिँ ह्युमन क्यापिटलको चाहिँ निर्माण चाहिँ हुन्छ। र चाहिँ तपाईँलाई चाहिँ यो गुणस्तरीय ह्युमन क्यापिटलले अझ बढी चाहिँ कन्ट्रिब्युट चाहिँ गर्छ। महिलाहरूको चाहिँ जो आजसम्म चाहिँ लेबर मार्केटमा चाहिँ उनीहरू थोरै सङ्ख्यामा चाहिँ इन्टर गरिरहेको चाहिँ थिए, ठुलो सङ्ख्यामा महिलाहरू पनि चाहिँ लेबर मार्केटमा इन्टर गर्ने चाहिँ परिस्थितिको चाहिँ निर्माण हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र चाहिँ अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो हाम्रो चाहिँ बढेको चाहिँ आयले, जुन परिवारमा चाहिँ आय चाहिँ बढ्छ, युथहरूको चाहिँ यत्रो ठुलो सक्रियताले, यसले चाहिँ तपाईँलाई अहिले मैले भने जे कारणले हामी यो डेमोग्राफिक डिभिडेन्ड भन्छौँ नि, डेमोग्राफिक डिभिडेन्ड चाहिँ किन भन्यो हामीले भनेदेखि 15 वर्षदेखि 59 वर्षसम्मको उमेर समूहको काम गर्ने जनसङ्ख्याको हिस्सा if it is larger than डिपेन्डेन्ट्सहरूको चाहिँ तपाईँलाई चाहिँ सङ्ख्याभन्दा त्यो चाहिँ तपाईँलाई 15देखि 59को सङ्ख्याले चाहिँ जिडिपीमा गर्ने कन्ट्रिब्युसन, उसले चाहिँ इन्कम र चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू इन्हान्स गर्ने, नेसनल सेभिङ्स चाहिँ बढ्ने, यसले त्यही परिवारको पनि चाहिँ आफ्नो आय आर्जनको अवसरहरू चाहिँ बढिसके पछाडि चाहिँ धेरै ठुलै सङ्ख्यामा चाहिँ डिपेन्डेन्टहरूलाई पनि उसले केयर गर्न सक्दछ र राज्यले चाहिँ सामाजिक सुरक्षाको नाममा चाहिँ धेरै रकम चाहिँ खर्च गर्नु नपर्ने परिस्थिति पनि बन्न सक्दछ। अगर यो चाहिँ तपाईँलाई चाहिँ ठुलो हिस्साको चाहिँ जनसङ्ख्या प्रोडक्टिभ चाहिँ भयो, उनले चाहिँ रोजगारी इन्कम जेनेरेट गर्ने चाहिँ परिस्थितिको निर्माण चाहिँ भयो र चाहिँ यो साइकलमा चाहिँ देशको अर्थतन्त्र गयो भनेदेखि चाहिँ अहिले चाहिँ तपाईँलाई चाहिँ उहाँले चाहिँ भन्नुभएको चाहिँ थियो यो चिन्ता कि हामीले चाहिँ हाम्रो चाहिँ करेन्ट चाहिँ एक्सपेन्डिचर र चाहिँ त्यसलाई चाहिँ रेभेन्यूले नधान्ने चाहिँ अवस्था चाहिँ भयो। धन्य अब हामी चाहिँ अहिलेसम्म जोगी किन राखेको छौँ भनेदेखि हरेक अर्थमन्त्रीले चाहिँ बजेटमा चाहिँ एलोकेट गरेको चाहिँ डेभलपमेन्ट एक्सपेन्डिचर खर्च गर्नु पर्दैन, त्यसलाई विथड्र गरेर चाहिँ त्यो अहिले बाँचिराखेको चाहिँ छ। तर अर्को चाहिँ तपाईँलाई अर्को त्यो सँगसँगै उठिराखेको खर्च के छ भने हाम्रो चाहिँ डिपेन्डेन्स चाहिँ ऋणमा चाहिँ बढ्दै गइराखेको चाहिँ छ। त्यसमध्ये पनि आन्तरिक ऋणमा जसको चाहिँ फाइनेन्सियल लायबिलिटी चाहिँ झन्झन बढी बढी हुँदै चाहिँ जाने खतरा चाहिँ छ। त्यसैले त्यो ट्र्यापमा त्यसैले मैले भने यो चाहिँ गोधुलीको जस्तो चाहिँ सम्भावनाको अहिले उहाँले भन्नुभएको चाहिँ त्यसलाई मैले अब डेमोग्राफिक डिभिडेन्टको र थेरेटिकली अब यो चाहिँ थेरेटिकली मात्रै अहिले मैले भने चाहिँ होइन, अब यसलाई चाहिँ वास्तविक यसलाई सत्य बनाउनका निम्ति अहिले मैले भनेको जस्तो के कुरा चाहिन्छ त तपाईँलाई? त्यो कल्पनाशील नेता चाहिँ चाहिन्छ। अहिले हामी कहाँ के छैन? त्यही भिजनरी लिडर चाहिँ छैन, त्यो उसँग चाहिँ त्यो क्षमता चाहिँ छैन जसले चाहिँ तपाईँलाई चाहिँ राज्यका सबै अङ्गलाई, सबै मन्त्रालयमा भएका गतिविधिहरूलाई चाहिँ आफूले मोनिटर गर्न सक्ने। प्रधानमन्त्रीको काम त त्यो हो नि चाहिँ। अब आजभोलि प्राप्त भएको चाहिँ इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ आफ्नो टेबलमा बसेर चाहिँ उसले 100वटा चाहिँ मेजर प्रोजेक्टहरूलाई, राष्ट्रिय गौरवका भनिने चाहिँ प्रोजेक्टहरू लगायत अरू थुप्रै प्रोजेक्टहरूमा चाहिँ जहाँ चाहिँ इकोनोमीलाई चाहिँ रूपान्तरण गर्न सक्ने। म अस्ति चाहिँ मधेस पुगेर चाहिँ आएँ, 5वटा 6वटा चाहिँ मेजर प्रोजेक्टहरू चाहिँ छन्। अहिले मधेसमा एउटा मात्रै त्यो चाहिँ सुनकोसीको चाहिँ पानी मरिनमा डाइभर्सन गरेर चाहिँ बागमतीसम्म जाँदा लाखौँ हेक्टर जमिनमा सिँचाइ हुन्छ। एकातिर समस्या के छ भने मधेसमा पानीको हाहाकार पनि हुँदैछ। मैले त्यो पनि भने, मैले चाहिँ चुरेको मुद्दालाई चाहिँ नेसनल डिबेटमा चाहिँ मैले सेन्टर स्टेजमा ल्याउने मैले प्रयत्न गरेँ, नेसनको साइकीमा, खास गरी चाहिँ मधेसको मान्छेहरू जहाँ मान्छेलाई आज पिउनका निम्ति पानीको समस्या चाहिँ छ। हातेकल चाहिँ तपाईँलाई चाहिँ धनुषा अथवा महोत्तरीको चाहिँ भित्री मधेस चाहिँ तलतिरपट्टि दक्षिणपट्टिको भागमा पनि तपाईँलाई इनारमा चाहिँ जहाँ तपाईँले सजिलै पानी पाउनुहुन्थ्यो, जहाँ कल खिचेर तपाईँले पानी पाउनुहुन्थ्यो, आज पानी पाउन सक्नुहुन्न। डडेलधुरामा चाहिँ तपाईँलाई चाहिँ त्यो कञ्चनपुरसँग चाहिँ जोडिएको क्षेत्र जहाँ हाम्रो सभापतिजी चाहिँ निर्वाचित भएर आउनुहुन्छ, त्यो रङ्गुन नदीको क्षेत्रमा त्यहाँ मानिसहरूले चाहिँ खाने पिउने पानी चाहिँ नपाएर चाहिँ बस्ती चाहिँ सर्नुपर्ने परिस्थिति हो। त्यो जुन क्षेत्रमा चाहिँ चुनाव लडेर चाहिँ हाम्रो प्रधानमन्त्री प्रचण्डजी, पूर्व प्रधानमन्त्री चाहिँ आउनुभयो, त्यो गाउँ चाहिँ खानेपानीको हाहाकारमा चाहिँ छ। यिनीहरू जुन ठाउँबाट आउँछन्, सिन्धुलीबाट चाहिँ त्यो सिर्थौली भन्ने ठाउँमा, कुर्थौली भन्ने चाहिँ ठाउँमा, दुधौलीका थुप्रै चाहिँ क्षेत्रहरूमा पानी चाहिँ पाउन चाहिँ हाहाकार चाहिँ भइसके पछाडि अनि अब त्यहाँ छेउछाउका जनताहरूले चाहिँ कमलाको किनारमा चाहिँ कल इनार खनेर चाहिँ पानी खानुपर्ने चाहिँ अवस्था चाहिँ छ।